कालिम्पोङ प्रणाली बालिका विद्या मन्दिरद्वारा हीरक जयन्ती समारोह रंगारंग कार्यक्रमको साथमा समापन कार्यक्रम गरियो। उक्त विषयमा विद्यालयकी प्राचार्य रोमा मोक्तानले थप जानकारी दिएकी छिन्।
र जे छ हेर्नुहोस्, हकिकतमा र प्र्याक्टिकलमा काम गरेनौँ भने हाम्रो नानीहरू अझै, हाम्रो भविष्य अझै बेकार भएर जान्छ। हामी जे छ त्यो सत्य भएर जानुपर्छ। हेर्नुहोस्, हामी एक दिन जन्मेपछि मर्छौँ, त्यो चिज हामीले दिमागमा लिएर काम गर्नुपर्छ। र मैले आएर यहाँ बसेँ, मैले हाम्रो उहाँ उदय कुमाईज्यूसँग यस विषयमा चर्चा गर्दै थिएँ, म गुरुजीको विषयमा बुझ्दै थिएँ मैले। र अब हाम्रो समाजमा साँच्चै नै हाम्रो जातिको उन्नति गर्नु हो भने मङ्गलदास जस्तो गुरुले फेरि जन्म लिनुपर्छ। सायद लिडरहरूले हाम्रो जाति र हाम्रो सोसाइटी पार लाउँछ जस्तो मलाई लाग्दैन। र हाम्रो फेरि बिरुवाहरूलाई, हाम्रो नानीहरूलाई उहाँहरूको सोचमाथि हामीले काम गर्नुपर्छ, किनभने ठुलो भइसकेको सोचलाई हामीले परिवर्तन धेरै गाह्रो पर्छ। हाम्रो मकसद, हामीले हाम्रो अभियान नयाँ सोच नयाँ विचार भनेर हामी लागेका छौँ, तर हुनु त हामी पनि लिडरै हो। हेर्नुहोस्, हामी लिडर भएपछि हाम्रो धर्म, हाम्रो पोलिटिक्स र अर्गनाइजेसनमा पनि फाइदा जहाँ पनि हेरिरहेकै हुन्छौँ हामीले। यो प्रकारले चाहिँ सायद हामी हाम्रो जातिलाई, हाम्रो नानीहरूलाई पार लाग्छ जस्तो लाग्दैन मलाई। हेर्नुहोस्, कोही न कोही हाम्रो जातमा फेरि पनि मङ्गलदास गुरुजी जस्तो जन्म लिनुपर्छ अनि हाम्रो यी नानीहरूलाई उहाँको सोच, उहाँको भिजन हालेर अगाडि बढ्नुपर्छ। र म जहिले पनि कुनै पनि स्कुलको फङ्सनमा म जाने गर्छु, ठुलोहरूलाई सायद मैले बुझाउन गाह्रो पर्छ। हुन त धेरै शिक्षित व्यक्तिहरू, हाम्रो शिक्षित जमातहरू हाम्रोमा छ र अहिलेको परिस्थितिमा उहाँहरू अगाडि आएर उभिएर बोल्नु पनि हिचकिचाउँछन्, डराउँछन्। अलिकति बोल्दाखेरि कहीँ चिप्ल्यो भने पनि धेरै गाली खानुपर्छ। तपाईँहरूले देख्नुभयो, हामी त सायद यो 1.5-2 वर्ष धेरै गाली खायौँ शान्तिवन आउँदाखेरि। तर जुन सोच लिएर म अगाडि बढेको त्यो सोचमा म कहिले पनि पछाडि जाँदिनँ। अब मैले सोच बनाइसकेको छु, जहिलेसम्म छु म नढाँटी काम गर्छु, झुक्काउँदिनँ। जे सक्छु म त्यो गर्छु भन्छु, जे सक्दिनँ म त्यो गर्दिनँ भन्छु। हेर्नुहोस्, मैले यो पहाडमा कालो बादलै भनौँ त्यति बेला छाएको थियो, सबै हामी भावनामा डुबेको थियौँ। त्यस बादललाई उगाल्नु धेरै गाह्रो पर्यो। कालिम्पोङमा त म तपाईँहरू कालिम्पोङमा त्यस ताकमा सुरुमा आएर 4-5 महिना बसेँ। कालिम्पोङसँग धेरै मेरो एट्याचमेन्ट बढेर गयो। यहाँ धेरै मान्छेहरूसँग मेरो जोगाजोग पनि बढ्यो। धेरै राम्रो जग्गा छ, तर तपाईँहरूले तपाईँहरूको कालिम्पोङलाई राम्रो बनाउनुको लागि कालिम्पोङवासी युनाइटेड भएर सही ढङ्गमा, सही सोचमा हामी अगाडि बढेर जानुपर्छ। हेर्नुहोस्, राजनीतिक त आउँछ जान्छ। 86देखिको धेरै राजनेताहरू चेन्ज भएर गए आए, तर हाम्रो व्यवस्था 86देखि नै बिग्रिँदै आएको हो। हेर्नुहोस्, 86मा हामीले इम्प्लोइमेन्ट एक्सचेन्ज बन्द गऱ्यौँ, त्यहाँबाट अस्थायी कर्मचारी भन्ने एउटा फ्याक्ट्री खोल्यो। हाम्रो नानीहरू त्यति बेला पढेको नानीहरू इम्प्लोइमेन्ट एक्सचेन्जद्वारा कल आउँथ्यो, उहाँहरूले नोकरी पाउँथ्यो। अहिलेको 86देखिको एउटा परिवर्तन आयो पहाडमा, झन्डा पक्रिने मात्रै नोकरी पाउने। हेर्नुहोस्, बिचरा पढेको नानीहरूलाई म देख्छु, अहिलेको टिचरहरूलाई पनि देख्छु, भोलिन्टियर्सहरूलाई पनि देख्छु, मन नगरी नगरी ऱ्यागिङ जानुपर्छ। उनीहरू गएर नोकरी पाउँदैन भन्ने एउटा सोच पसिसक्यो नि, विचार पसिसक्यो नि। त्यो रोगलाई जबसम्म हामी निकाल्नु सक्छौँ हुँदैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस्, त्यो रोगलाई हामीले जब जराइबाट फ्याँक्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस्, हाम्रोमा 86देखि नै स्कुल सर्भिस कमिसन उडेर गयो, टिचर हाल्ने एउटा सिस्टम छैन। हामी प्रत्येक सिस्टममा फेल भयौँ। हामीले दोष बङ्गाललाई दिन्छौँ, हामी दोष दिल्लीलाई दिन्छौँ। दिल्लीले बङ्गाल सरकारले एग्रिमेन्ट गरेर गोर्खाहरूले आफ्नो एउटा व्यवस्था चलाओस् भनेर डिजिएचटी दिएकै हो। त्यति बेला रिजनल एसएससी उडायौँ, एम्प्लोइमेन्ट एक्सचेन्ज उडायौँ, हामीले जोड्ने होइन तोड्ने काम गऱ्यौँ। त्यस पश्चात जिटिए आयो, हामी नै थियौँ त्यति बेला। हेर्नुहोस्, त्यो त्यो बेला जिटिएमा म पनि स्वयं थिएँ। त्यो बेला हामीले पनि केही पनि नापेन, हेर्नुहोस्। त्यति बेला हुनु त मेरो लिडरसिपमा थिएन। अनि सबै काम सरकारले दिएको एडमिनिस्ट्रेसन हामीले जब चलाउन सक्दैनौँ, फेल हुन्छौँ, अनि हामीले मान्छेलाई सडकमा निकालेर उटपटाङ काम गरिरहेको हुन्छौँ। यो चिजमा चाहिँ हामीले बुझेर अगाडि जानु छ। र मैले अन्तमा बुझेर आएँ, सबैभन्दा ठुलो चाहिँ हाम्रो जातिलाई अगाडि लानु चाहिँ शिक्षादेखिको अर्को उपाय केही पनि छैन। हेर्नुहोस्, हामी सबैले हामी पढ्छौँ, ग्रेजुएट सबको घरमा छ, ग्रेजुएसन गर्ने सबै घरमा, तर ग्रेजुएसन शिक्षा होइन। हेर्नुहोस्, शिक्षाभित्र पस्नुपर्छ हामी, शिक्षाभित्र।
मन्दिरको प्लेटिनियम जुब्ली क्लोजिङ सेरेमनीमा तपाईँहरूले स्कुल परिवारले तपाईँहरूको आजको यो फङ्सनमा मलाई बोलाइदिनु भएकोमा, तपाईँहरूको माझ राख्नु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस फङ्सनमा उपस्थित हाम्रो जिटिएका बोर्ड मेम्बर भाइ सञ्जय सुब्बा, कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान भाइ रवि, अनि यस प्रणामी मन्दिरका ट्रस्टीका गुरुजी, कालिम्पोङ एडिसनल एसपी, स्कुल म्यानेजिङ कमिटीका सबै मेम्बरहरू, अनि यस स्कुलका शिक्षक शिक्षिकागण, अनि यस स्कुलका विद्यार्थी नानीहरू, अनि जति पनि कालिम्पोङबाट आउनुभएको शिक्षक शिक्षिकालाई म हार्दिक अभिनन्दन टक्र्याउँदछु। अनि आज यस स्कुलले, आज होइन, तपाईँहरूको एक वर्ष बित्यो भन्नुहुँदै थियो यो प्रोग्राम भएको, 75 वर्ष लाग्यो। अनि यो 75 वर्ष पुग्नुमा जो मङ्गलदास गुरुजीको देन छ, उहाँलाई हामीले नमन गर्नैपर्छ। गुरुजीको जुन भिजन थियो, त्यस बेलाको भिजन हेर्नुहोस्। अहिले त हामीलाई सरकारले दिन्छ, हामी स्कुल बनाइदिन्छौँ, अनि हामी ठुल्ठुलो प्लेट खोपिदिन्छौँ, हेर्नुहोस्। र त्यस्ताको भिजन हेर्नुहोस्। त्यति बेला उहाँले बाहिरबाट आएर, कालिम्पोङमा होइन हेर्नुहोस्, बाहिरबाट आएर कालिम्पोङको हाम्रो दार्जिलिङ पहाडको लागि शिक्षामाथि जुन सोच बनाउनु भयो, त्यति बेला अहिलेको स्थिति सजिलो छ हेर्नुहोस्। अहिलेको स्थितिमा सरकारले सबै कुरो दिन्छ, सरकारको सहुलियतमा स्कुल बनिन्छ, सरकारको स्यालेरीमा टिचरहरू पाउँछौँ। र त्यस ताकमा स्कुल खडा गर्नु सोच्नु भनेको धेरै गाह्रो कुरो हो। र जोसुकैले त्यस्तो सोच राखेर काम गर्नु सक्दैन। उहाँ एउटा ब्लेसिङ डिस्गाइज भएर कालिम्पोङमा आउनुभएको हो र उहाँलाई हामीले साँच्ची नै मनबाटै हामीले आजको दिनमा तपाईँहरूको स्कुलको भाषामा होस्, ट्रस्टीको भाषामा होस्, सबैले प्रणाम चढाउनै पर्छ। हामीले काम गर्दा प्लेट खोपिन्छ, उहाँहरूले काम गर्दा मूर्ति बनिन्छ। यहाँ अगाडि तपाईँहरूले देख्नुभयो, उहाँहरूले आफ्नो मनबाट सेवाको भावनाले काम गर्छ, हामीले आफ्नो पोलिटिक्सको फाइदाले काम गर्छौँ। धेरै कम्पेयर छ र उहाँहरू र हामीमाथि कम्पेयर गर्नु भनेको त मूर्खतै हो। र हामीले यही शिक्षाको उहाँको सोच जुन छ, त्यो सोचले नै हामी अगाडि बढ्यौँ भने सायद हाम्रो जाति पनि अगाडि बढ्छ, हाम्रो नानीहरू पनि अगाडि बढेर जान्छ। उहाँको सोच भनेको बिरुवालाई ठिक बनायो भने बोट राम्रो हुन्छ, तर अहिले पहाडमा सबै बोटहरू बिग्रेर गएको छ र अब हामी बिरुवापट्टि लाग्नुपर्छ फेरि। बिरुवा ठिक बनाए मात्रै बोट राम्रो हुन्छ भन्ने उहाँको सोच थियो। त्यति बेलाको सोचले बिरुवा पनि राम्रो थियो, बोट पनि राम्रो थियो। हेर्नुहोस्, अहिले जब पहाडमा लिडरहरू जन्मिने प्रथा भयो, सबै बोटै बिग्रेर गयो। कुनै पनि 86को यताको लिडरहरूले हेर्नुहोस्,
त्यति बेलादेखिको सायद बोर्ड बिग्रिन थालेको, हाम्रो समयमा हामीले पनि बिगारिरहेको छौँ, राम्रो बनेको छ भन्दिनँ म। हामी इलेक्सनको लागि अगाडि आएको होइन, हामी सोचलाई परिवर्तनको लागि अगाडि आएको र 1,10,000 सोचमा हामीले हाम्रो सोचमा हालेको रहेछौँ र अझै हामी राम्रो काम गर्दैछौँ, राम्रो कर्म गर्दैछौँ। पोलिटिकल एम्बिसियस नहौँ, कुर्सीको हामी लोभमा नगरौँ। हामी जबसम्म छौँ, हामी राम्रो कर्म गरेर जाउँ। राजनीतिक आउँछ जान्छ, तर बसुन्जेल राम्रो काम गरौँ भन्ने म उहाँहरूलाई भनिरहेको छु बार बार। उहाँहरूले मैले हेर्छु हाम्रो रवि भाइको काम गर्ने तरिका। 15 अगस्तमा चिफ गेस्ट भएको मान्छेले भोलिपल्ट कागज उठाउँदै थियो, उसले खासमा त्यो इक्जाम्पल दिनु खोजेको हो। राम्रो काम भइरहेको छ कालिम्पोङमा। हेर्नुहोस्, कालिम्पोङमा म्युनिसिपालिटीमा धेरै राम्रो काम भइरहेको छ, मैले देखिरहेको छु। हाम्रो सञ्चवीर भाइले पनि धेरै राम्रो काम गरिरहेको छ, मैले देखिरहेको छु। सोझो छ, साधारण छ, बोर्ड मेम्बर हो, सबैलाई अगाडि कुर्सी चाहिन्थ्यो, मलाई पछाडि बसेर पनि सिम्पल हिसाबले बसिरहेको छ। That is most important. हेर्नुहोस्, धेरै इम्पोर्टेन्ट कुराहरू हो। र म बी सरले मलाई सायद घुम कलेजमै आउनुभएको थियो, आउँदाखेरि पनि ब्ल्याङ्क कार्ड लिएर आउनुभएको थियो, तपाईँको डेट अनुसार हामी प्रोग्राम गर्छौँ भनेर। अनि मैले पनि बुझेँ, उहाँहरूले ब्ल्याङ्क कार्ड र मेरो डेट त्यसै माग्नु भएको होइन। आज म ओहदामा छु, चेयरम्यान छु, स्कुललाई केही दिन्छ कि चेयरम्यान ओहदा हुने भन्ने प्रकारले उहाँले मलाई यो फङ्सनमा बोलाउनु भएको हो। अनित थापा भएको भए सायदै बोलाउनु हुन्न थियो। That is the fact, अब that is the fact and truth. अनि उहाँहरूले त्यो ब्ल्याङ्क कार्डमा भरेको थियो। मैले सिबी सरले मलाई बार बार फोन गर्नु, तपाईँ आउनुपर्छ, आउनुपर्छ भनेर, किन मैले डायरीमा उहाँहरूसँग मेन्टेन गरेको थिएँ। अनि तपाईँहरूको माझमा आएँ, धेरै रमाइलो पनि लाग्यो। तपाईँहरूको मेन मुद्दा नै हस्टेल हो। कि मलाई गुरुजीले पनि यहाँ माइकबाटै भन्नुहुँदै थियो, सायद त्यस बेला तपाईँहरूको हस्टेलको नरिवल पनि फुटाएको होला जस्तो लाग्छ मलाई, नरिवल उम्रियो हस्टेल बनिएन। अनि म यस विषयमा म यो सायद अहिले मेरो सम्भाषणमा म ठुलो ठुलो घोषणा गरेर जाने मान्छे होइन। अनि यो सकेपछि म 5 मिनट म्यानेजिङ कमिटी र स्कुल इन्चार्जसँग बसेर यो विषयमा डिस्कस गरेर यो होस्टेललाई कसरी बनाउने सरसल्लाह गरौँ। सरसल्लाह गरेर मैले पनि प्रिन्सिपल सेक्रेटरी, हाम्रो एडुकेसन डाइरेक्टरलाई कुरा गर्नुपर्छ, फन्डको म्यानेजमेन्ट गर्नुपर्छ। र मेरोमा फन्डको म्यानेजमेन्ट नभई तपाईँहरूलाई आएर माइकमा गएर म बनाइदिन्छु भनेपछि अर्को सालमा फेरि तपाईँहरूले प्रोग्राममा मलाई फेरि म चेयरम्यान छु भने तपाईँहरूले बोलाउनुहुन्छ, त्यति बेला मलाई अप्ठ्यारो पर्छ। जे छ मैले यथार्थ राखेर काम गर्नुपर्छ। हस्टेल बनाउनु जरुरी छ मैले थाहा पाएँ र यसमा हामीले अहिले बसेर सरसल्लाह गरौँ अनि कसरी वे आउट हुन्छ यसको निकालेर होस्टेल हामी मिलेर बनाउँ। अनि नानीहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू भनेको हाम्रो जातिको भविष्य हो। हेर्नुहोस्, तपाईँहरूको उमेर मैले पनि बिताएर गएको, स्कुलमा साह्रै पढ्नु मन लाग्दैन त्यो पनि मलाई याद छ। म पनि तपाईँहरू स्कुल पढेर आएको हो र मैले यहाँबाट तपाईँहरूलाई पढ्नुहोस् भन्दा इरिटेट लाग्छ, त्यो पनि मलाई याद छ। तर तपाईँहरूको भनेको हेर्नुहोस्, हाम्रो जात, तपाईँहरूले पनि आन्दोलन देख्नुभयो, भाग नलिनु भयो भने तपाईँहरूलाई मजा पनि लाग्यो, स्कुल आउनु परेन। कतिजनालाई दुखी लाग्यो, कसैलाई खुसी लाग्यो। तर सबैभन्दा इम्पोर्टेन्ट तपाईँहरूले मनमा राखेर जानुहोस्, यो टाइम तपाईँहरूको क्रिम टाइम हो। हेर्नुहोस्, यो टाइममा तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँहरूको भविष्य राम्रो भएर जान्छ। नोकरी मात्रै इम्पोर्टेन्ट होइन। हेर्नुहोस्, तपाईँहरूले अब आउने हाम्रो जातिको सुनौलो अक्षरमा लेख्नुपर्छ। तपाईँहरू आइपिएस र आइएएस हुनुपर्छ। हेर्नुहोस्, हाम्रो जुन गुरुजीले यो शिक्षाको स्थापना गर्नुभयो, उहाँको पनि एउटा सपना थियो होला र त्यो सपना तपाईँहरूले धेरै ठुलो ठुलो ओहदामा पुगेर उहाँको सपना साकार गरिदिनुहुन्छ भन्दै मेरो यो छोटो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद। हाम्रोमा एउटा कल्चर छ, स्कुल पढाउनुपर्छ, ग्रेजुएट गराउनुपर्छ भन्ने, तर अहिले अब धेरै डेभलप भएर गएको छ। र जबसम्म हामीले हाम्रो यी नानीहरूलाई आइएएस, आइपिएस बनाएर कलकत्ता, दिल्लीमा ठुलो ठुलो ओहदामा पुग्दैनौँ, तबसम्म हामीले हाम्रो चिनारी क्रिएट गर्नु साह्रो पर्छ। हेर्नुहोस्, हाम्रो चिनारी भनेको त्यही हो नि, हाम्रो जाति चाहिँ देश विदेशमा गएर रुलरको रूपमा काम गरोस्, हाम्रो चिनारी त्यो हो। हेर्नुहोस्, अनि हामी चाहिँ एउटा चिनारीको रूपमा लडाइँ गर्छौँ अनि लिडर एउटा कुर्सी पनि लिएर जान्छ। कुर्सी बनाउने लडाइँ मात्रै हो। हेर्नुहोस्, हाम्रो नानीहरू कति वर्ष, कति कति महिना बन्द भयो स्कुलमा, कति महिना हामीले हाम्रो नानीहरूलाई एजुकेसनमाथि ह्याम्पर गऱ्यौँ। र यो सोच लिएर हामी अगाडि बढ्दैछौँ। मैले त अहिलेसम्म, हुन त म जब लिडरसिप खरसाङमा गएँ, तहिले त्यति बेलादेखि अहिलेसम्म पनि म भएकोमा आउँदाखेरि म कहिले पनि कसैलाई पनि सोच्दिनँ तपाईँ कुन अर्गनाइजेसन बिलङ गर्नुहुन्छ भनेर। म जबसम्म यो ओहदामा छु, कसैलाई पनि नझुकाइकन म काम गर्छु, मेरो एउटा तरिका पनि। अनि म नसक्ने कुरा क्लियरली नसक्दिनँ पनि भन्छु, हेर्नुहोस्। र हामीले अब हाम्रो समाजको हात समाजको अगाडि लानु हो भने म जहिले पनि टिचरहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूको हातमा छ हाम्रो समाजलाई अगाडि, लिडरलाई हेर्दा हुँदैन तपाईँहरूले। लिडरले यो समाजलाई अगाडि बढेर लान्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो बिरुवाहरू हो, तपाईँहरूले यसलाई स्याहारेर, किन तपाईँहरूसँग धेरै उहाँहरू बसेको हुन्छ, तपाईँहरूसँग धेरै टाइम स्पेन्ड गरेको हुन्छ। र हुन त तपाईँहरू स्कुलको धेरै एनर्जी छ टिचरहरूको मैले देख्छु। तपाईँहरूको टिचर इन्चार्ज जहाँ पनि सोसियल इभेन्टमा मैले देखिरहेको हुन्छु, जुनै प्रोग्राममा उहाँ एटेन्ड गरेर आउनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ। तर अघि बुझ्दाखेरि अब कम्ती रहेछ, उहाँ रिटायरमेन्ट हुनु आँट्नु भएछ। मैले उहाँसँग अघि सल्लाह गरेँ, उदेश सरसँग मैले कुरा गर्दाखेरि तर उहाँको धेरै योगदान छ, एनर्जी छ। अनि मैले यो एजुकेसनमाथि अलिकति सोच विचार राख्दा, डिस्कस गर्दाखेरि हाम्रो सरकारी स्कुल र आइसिएससी स्कुलमा कम्पेरिजन गर्दाखेरि हाम्रो त्यहाँ पनि एउटा हामीले सरकारी स्कुलमा रोग लागेको छ। सरकारी स्कुलमा पनि इङ्ग्लिस किताबै हुन्छ, हाम्रो नानीहरू टाई लगाएकै हुन्छ, तर सरकारी स्कुलमा पस्दा चाहिँ हाम्रो टिचरहरू आइसिएससी स्कुलभन्दा पनि क्वालिफाइड हुन्छ, तर यहाँ पस्दा चाहिँ नेपाली बोल्नुपर्छ भन्ने मान्छेको दिमागमा पसेको छ, तर आइसिएससी स्कुलमा पस्दा चाहिँ इङ्ग्लिस बोल्नुपर्छ भन्ने दिमागमा पसेको छ। यो रोग हो, हेर्नुहोस्, यो डिजिज हो, बिमारी हो। यो बिमारी मुक्त हामी हुन सक्छौँ। हाम्रो यहाँको नानीहरूलाई एउटा कन्फिडेन्स बढाउन सक्छौँ कि यहाँको टिचरहरू जति क्वालिफाइड हुनुहुन्छ, मास्टर्स हुनुहुन्छ, बिएड गरेको हुनुहुन्छ, सबै क्वालिफाइड हुनुहुन्छ नि। किताब पनि इङ्ग्लिसै छ, टिचरहरू भुलि जस्तो हुन्छ सरकारी स्कुल पढेर इङ्ग्लिस बोल्नु। यो हेर्नुहोस्, एउटा हाम्रो मानसिक रोग मात्रै हो। सरकारी स्कुलमा गरिबको नानीहरू पढ्छ भन्ने एउटा रोग छ। यो हाम्रो मानसिक रोग चाहिँ पीडित छु, हेर्नुहोस्, एजुकेसन सिस्टममा। सपोज यो रोगबाट मुक्त भयो भने तपाईँ किताब पनि इङ्ग्लिस किताब हो, टिचरहरू पनि क्वालिफाइड छ। एउटै कुरो म बार बार भन्छु, यो सरकारी स्कुलमा चाहिँ इङ्ग्लिस बोल्नु जरुरी छैन भन्ने हाम्रो दिमागमा पसेको छ। अनि यो चिज चाहिँ हामीले हटायौँ भने त हाम्रो नानीहरूमा एउटा कन्फिडेन्स लेभल, जुन आइसिएससी स्कुल र हाम्रो सरकारी स्कुलको नानीहरू अलिकति भए पनि काहीँ न काहीँ कन्फिडेन्स लेभलमा अन्तर पाउँछौँ हामी, हेर्नुहोस्। तर यो चाहिँ रोग मात्रै, हेर्नुहोस्, मानसिक रोग मात्रै हो। त यो रोगलाई चाहिँ हामीले यसलाई हाम्रो कोसिसले, मेरो कोसिसले त हुँदैन, अब टिचरहरूको कोसिस चाहिन्छ यसमा। टिचरहरूको कोसिस लागेर यो चिजलाई हामीले एउटा परिवर्तनको रूपमा, हामीले च्यालेन्जको रूपमा लियौँ भने सायद हामी इक्वालिटीमा आउँछौँ। हो, इङ्ग्लिस स्कुलमा पनि पढाउनुपर्छ, नपढाउनु भनेको होइन मैले, सबै स्कुलमा पढाउनुपर्छ नानीहरू, तर सबै स्कुलमा एउटै क्वालिटीको नानी निक्लोस् भन्नु खोजेको मैले। जहाँबाट पनि निक्लिँदाखेरि तपाईँहरूको स्कुल बिल्डिङ धेरै राम्रो छ, सबै कुरो छ यहाँ मैले देख्दाखेरि, तर हामीले हौ त्यो मैले सोच हुन्छ नि, त्यसलाई हामीले चेन्ज गर्नु सक्यौँ भने सबै इक्वालिटीमा आउँछ। यो चिजमा हामीले काम गरौँ, हामी काम गर्दै अगाडि जाउँ, हाम्रो समाजलाई, हाम्रो पहाडलाई अगाडि लानु छ। हेर्नुहोस्, म जहिलेसम्म म यो ओहदामा, हेर्नुहोस्, म यो भोलिको दिनमा मलाई भोटमा उठेर फेरि यो ओहदामा आउनुपर्छ भन्ने छैन। तर जबसम्म छु म साँचो काम गरेर काम गर्छु। हेर्नुहोस्, मलाई यो कुर्सीको पनि इच्छा छैन, मलाई बस्नु पनि छैन। हेर्नुहोस्, मैले देखिसकेको छु कुर्सीले कति पोल्छ भनेर। तर त्यो हिजोको आन्दोलनको भिडमा म पनि थिएँ र मैले बिग्रेको कुरामा बिगार्दाखेरि म पनि थिएँ। हेर्नुहोस्, त्यस अर्गनाइजेसनमा बिगार्दाखेरि त्यसमा म पनि थिएँ र मैले आफ्नो भुललाई मैले सुधार्नुपर्छ। मैले त्यो भिडबाट धेरै कुरा बिगारेको छु। हुन त तपाईँको लिडरसिप गर्दिनँ थिएँ, तर पनि त्यो अर्गनाइजेसनमा म थिएँ। एक्सेप्ट गर्नुपर्छ मैले त्यो चिजलाई। अनि ठुलो च्यालेन्जको रूपमा निक्लिएर जुन पहाडमा एउटा भेल चलेको थियो, त्यो भेललाई रोक्दाखेरि मलाई त्यो भेलले बगाएर पनि लाने थियो, तर भेललाई कमसेकम अड्काउनुसम्म अहिले समर्थ भएँ। म भेललाई अड्काउँदाखेरि मेरोमा 200-250 भाइहरू थियो। अस्ति इलेक्सन भयो, अहिले 1,10,000 त्यो मेरो सोचलाई सम्झाउनु सकेँ मैले। हेर्नुहोस्, इलेक्सन भएपछि कालिम्पोङमा धेरै जातिहरू हाम्रो